Okay, hello everyone, welcome to my new vlog. मेरो यो भ्लग चाहिँ केही टुङ्गो छैन भन्ने हुन्छ, मतलब टाइम चाहिँ फिक्स भयो, 7-7 बजे आउँछ भने त, तर कुन चाहिँ मतलब टाइम फिक्स भयो, तर त्यो उसको मात्रै फिक्स भयो कि अपलोड हुने टाइम मात्रै। अनि कतिखेर भन्दाखेरि मैले 4 दिन पछि नै हालेर आउँछु, 2 दिनपछि नै हालेर आउँछु, एक दिनपछि छोडेर पनि हालेर आउँछु, के भने दिनदिनै नै हालेर आउँछु बेला बेलामा। सो यो अलिकति उयो भएन, सो हेरेर एक दिन के भने 2 दिनको ग्याप छोडेर रेगुलर हाल्नु पर्छ भ्लग चाहिँ। अनि आज चाहिँ हाम्रो सुन्तला चाहिँ टिपी भ्यायो। अनि हामी कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ हाम्रो अलिकति सुन्तला चाहिँ छ, के भन्छ अरे, कस्तो यो उयो नभएको कति अँध्यारो देखेको। हाम्रो अलिकति सुन्तला चाहिँ छ त्यहाँ एउटा बोटको, अनि त्यो टिप्न जानु लागेको। अनि त्यसलाई चाहिँ अलिकति तपाईँहरूलाई एउटा क्लिप देखाउँछु कसरी काट्न पर्छ भनेर। कस्तो हुन्छ भन्दाखेरि सुन्तलाको चाहिँ यस्तो दुइटा हाँगा आएको हुन्छ, सानो हाँगा हुन्छ त्यो साइडमा, त्यो सुन्तला फलेकै साइडमा सानो हाँगा हुन्छ, त्यो अर्को वर्षको लागि फल्नको लागि हुन्छ। त्यो हाँगा चाहिँ काट्नु हुँदैन कि, त्यो हाँगा काट्यो भने चाहिँ अर्को वर्ष त्यो ऊबाटै फल्दैन सुन्तला। अनि त्यो म देखाउँछु अहिले बस तपाईँहरूलाई, सो हेर्दै गर्नु होला। कस्तो अँध्यारो देखायो कि मेरो यो फ्रन्ट क्यामेराबाट राम्रो आयो कि त्यो उज्यालो, यहाँबाट चाहिँ अलि अँध्यारो, त्यो लाइटै लो लाइट भइदियो कि एकदम डिम भइदियो अटोमेटिकली भनौँ, त्यही हो। ओहो, त्यतातिर बवाल भइरहेको ढुँडी लाएर। यहाँ चाहिँ घाम अलि आएन, जाडो महिना हो नि त, अनि ढुँडीले सबै छोपेको, घाम चाहिँ अलिअलि आएको थियो अघि उता माथि त, अहिले चाहिँ ढुँडीले छोप्यो। अनि यतातिर चाहिँ आएको घाम चाहिँ, नत्र यहाँ चाहिँ गर्मी महिनामा अहिलेको यो यतिको समयमा आयो भने चाहिँ यस्तो घाम यस्तो पुरै रेहरू आइरहेको हुन्छ कि त्यो उसको के भन्छ अरे घामको रेहरू आइरहेको हुन्छ। अनि दामी देख्छ यहाँ चाहिँ गर्मी महिनामा चाहिँ, तर जाडो महिनामा चाहिँ यस्तो हुन्छ पुरै ढुँडी। तर उता चाहिँ बवाल आएको घाम, त्यो अगाडिको गाउँमा चाहिँ, त्यो गाउँमा बवालै भयो ढुँडी आएर। यो छटपट छटपट बनाइदिने काली स्टोरी। मेरो अलि साउन्ड अलि सुक्खा भयो कि के भयो, अटोमेटिकली आज राति के भएको थियो नि, त्यसपछि त सुक्खा खोक्रो आएको कि साउन्डै अरू उसको जस्तो अलि। Hello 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 hello, what's up, के हो मेरो साउन्ड? ए, यहाँ हामी भर्खर आइपुग्यो। लाखु लाखु भन्दा नि बाँदर, लाखु भनेको तपाईँले बुझ्दैन होला, तर म बाँदर भन्ने त्यो होला। बाँदर चाहिँ यहाँ भर्खरै यहाँ आइपुगेको रहेछ। अनि हामी आएको फेरि भाग्यो, सुनेर आवाज सुनेर भाग्यो फेरि। यति धेरै आएर रहेछ बाँदरहरू, सबै पुरै रुख हल्लाएर बसिरहेको छ। हामी आएको सुनेर भाग्यो, त्यहाँबाट भागिरहेको थियो के अरे। सो अहिले चाहिँ यो मात्रै बोट छ हाम्रो, यो के भन्छ टिप्न राखेको, खाना राखेको भनौँ। यो बोट चाहिँ हामीले खाना राखेको बाजेले, माथिको राखेको छ राख्न चाहिँ, तर त्यो टिपेछ। अनि यता मुनिको चाहिँ राखेको अहिले चाहिँ। यो बोटमा चाहिँ ठिकै ठिकैको रहेछ, त्यो ठुल्ठुलो नरहेछ, माथि राखेको जत्रो। अनि यहाँ चाहिँ एउटा बहुत ही बडा, त्यही धेरै ठुलो त छैन त्यो माथिको जत्रो, तर ठिकै ठिकै छ। भन्न खोजेको चाहिँ कस्तो सुन्तला भन्दाखेरि यस्तो होला कि सुन्तला के हुन्छ भन्दाखेरि यसको यो हामीलाई घाटा लाग्यो कसरी भन्दाखेरि यहाँबाट काटियो अनि यहाँबाट फल्ने थियो, यहाँबाट यसलाई यस्तै चुडाउन पर्ने हो, तर यसलाई यहाँबाट काटियो मुनिको नदेखेर। अनि यो दुईवटा बोट यहाँबाट र यहाँबाट फुल्छ सुन्तला, यो दुईवटा बोटबाट, अनि यो दुईवटा बोट घाटा लागेको छ। यसरी चाहिँ घाटा लाग्छ सुन्तला काट्न आएन भने चाहिँ। तर त्यो 1-2 वर्षसम्म पालेको मान्छेहरूले चाहिँ एक्सपर्टै हुन्छ, अनि तिनीहरूले चाहिँ उनी गर्छ, थाहै हुन्छ तिनीहरूलाई चाहिँ यस्तो काट्नु हुन्छ, यस्तो काट्नु हुन्न, कस्तो मोलिँदा राम्रो हुन्छ भनेर। अनि त्यो बिगिनरहरूलाई चाहिँ त्यति थाहा नहुन सक्छ, के भने हेर्दै हुनसक्छ युट्युबमा। त त्यही हो। अनि म यहाँ सामान दिँदैछु, बाजेले चाहिँ त्यहाँ काटिरहनु भएको। तल चाहिँ अलिकति मेरो यो अस्ति कहिलेबाट के भन्छ त्यो लाइटलाई ब्यालेन्स गर्न सकेको छैन कि यसले। कस्तो भयो भन्दाखेरि घाम लाग्दा चाहिँ ओभर पहेँलो देखाएको थिएँ, अनि यो घामै नलाग्दा चाहिँ ओभरै त्यो राति कालो भएको कि। यसो त्यो चाहिँ फिक्स गर्नु पऱ्यो अहिले पछि म हेर्छु के हुन्छ। सो प्रब्लमको सल्युसन पनि हुन्छ, प्रब्लम छ भने। सो म अहिले पछि हेर्छु। सो त्यही हो, सिनेमेटिक हानिदिउँ भनेको एउटा दुइटा के हुन्छ अहिले पछि। सो हेर्दै जाऊँ। सो मैले अघिबाट के सोचिरहेको थिएँ भन्दाखेरि मेरो त्यस्तो आज डार्क आयो मेरो के भइरहेको भने, अनि त्यो कस्तो आएको थियो भन्दाखेरि त्यो एसडिआर अन गरेको जस्तै आएको थियो आउनु चाहिँ। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ अस्ति मैले कहिले एकचोटि के गर्दा हो भने त्यो धेरै लाइट भएर कि त्यो एक्सपोजर घटाएको थिएँ, त्यहाँबाट त बढाउनै बिर्सेछु, मतलब नर्मल गर्नै बिर्सेछु। त्यसपछि त लाइट त पुरै डिम डिम कस्तो कस्तो भन्दाखेरि अलिकति लो लाइट आएको कि। अनि त्यही भएर के भएर रहेछ त भन्दाखेरि चाहिँ ठ्याक्कै याद आयो अघि भर्खर बल्ल। अनि आधा भ्लग बनाएर भएपछि याद आएको। अनि यो चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ यो चाहिँ त्यो माथि बाजुले बसे जस्तो बनाउनु ला हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो पातलो हाँगा हुन्छ नि, यो एउटा हाँगामा यसरी यो यस्तो एउटा यस्तो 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 एउटा हाँगामा टेक्दाखेरि चाहिँ भाँचिन्छ। अनि उताको र यताको हाँगामा यस्तो ग्याप जस्तो हुन्छ, त्यस्तोमा यस्तो राखेर गर्दा चाहिँ दुईवटा हाँगाले लोड पर्छ नि, दुईवटा हाँगाले चाहिँ धान्न सक्छ। सो त्यो भएर चाहिँ यो गर्न राखेको हो। अनि एउटा हाँगाले चाहिँ धान्दैन नि त मान्छेको वेट, अनि दुईवटा हाँगाले चाहिँ केही हदसम्म एउटा हाँगाले एउटा हाँगाको कम्पेरिजनमा चाहिँ दुईवटा हाँगाले धेरै धान्छ। त्यो भएर चाहिँ बाजुले यहाँ यस्तो बनाइसके बस्ने मान्छेहरू। अस्ति नै यसरी नै टिपे है हिजो अस्ति। म चाहिँ एक दिन आएँ, त्यहाँबाट आएन। सो हेरौँ के हुन्छ अब। के झर्ने होला, अलिकतिले भेटेन। गरिसकेको रहेछ, यो गरिसकेको रहेछ, टिपिसकेको रहेछ, त्योलाई गाडेर राख्दैछ। यो भुइँकै हो क्या? यहीँ राखिदिनु एकछिन। बस्यो। यो चाहिँ टिपामै माकुरी इतना भी नहीं भेट रहा। कस्तो उ जस्तो देखेको टाढाबाट ज्याउर जस्तो। त्यही भएर हेर्न टिप्दै यसलाई चाहिँ यो खोल बल बाक्लो खालको खोल भित्रको भन्दा पनि बाहिरको चाहिँ बाक्लो रहेछ। अनि यहाँ चाहिँ के के हो यस्तो चाहिँ बाजुले सोचेको चाहिँ के भयो भने त सानो बोटबाट पनि लगभग एक डोको, त्यसपछि दुई डोको जति लगभग निस्किने रहेछ यो बोटबाट। सो यो पनि हाल्न यहाँ, अनि त्यसपछि यहाँ माथिबाट टिप्न अझै बल्ल आयो नि त कलर। अघि त पुरै डार्क भइसक्यो, पुरै राति भए जस्तै। अलिकति वाइड एङ्गलबाट देखाउनु लाग्यो तपाईँहरूलाई। ए वाइड एङ्गलबाट त केही पनि देख्दैन रहेछ। सो यही थियो। अहिले चाहिँ बल्ल घाम लाग्यो। म अघि आउँदा कति बजी थियो भन्दाखेरि 8, त्यस्तै 8को बिचमा थियो, 8 र 9को बिचमा थियो। अहिले चाहिँ 9 बजे होला सायद, 9 बजे होला। अनि 9 बजे आएको घाम चाहिँ यतातिर चाहिँ माथि गाउँमा चाहिँ आइसक्यो होला, यहाँ चाहिँ अलि ढिलो आउँछ काम के हो होइन गर्न चाहिँ। मेरो आँखाले र यो क्यामेराले एउटै देखिरहेको क्या अहिले त। ठ्याक्कै क्यामेरामा जस्तो देखियो, मेरो आँखाले पनि त्यस्तै देखियो कि क्यामेरा आँखै क्यामेरा जस्तो भइसक्यो मेरो। त्यही हो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि हामी एकछिन टिपिन्छ, त्यसपछि कस्तो हरियो देखेको त हामी। यो हरियोपन अब धेरै छैन, कति भन्दाखेरि जाडो महिनामा सबै सुक्छ कि यो हरियो घाँसहरू। यो दुई डोको भयो यो त भोर्ती दुई डोकै। यहाँ चाहिँ भुइँको पनि टिपेर भ्याएन, तर माथिको चाहिँ खेर जान खेर जान खोजिसक्यो। अलि एउटा दुइटा अडाउँछ होला। यसको यो जाली पुरै स्पाइडर हानेछ कि स्पाइडरम्यानले जाली हानेर घर बनाएछ। त्यो दुइटा डोको चाहिँ भरिसक्यो, अझै छ माथि चाहिँ। यो पनि हुन्छ होला कति, यो माथिको एक डोको त हुन्न होला, आधा डोको त हुन्छ होला। के हुन्छ बाजी एक डोको?
हुन्छ। एउटा रुखमा तिन डोको आयो।
तिन डोको एउटा रुखमा लगभग। यो दुई डोको चाहिँ फिक्सै हुन्छ एउटा रुखमा। मतलब यो रुखभन्दा यो रुख अझै सानो हो कि योभन्दा ठुल्ठुलो अझै योभन्दा धेरै राखेको थियो कि त्यो माथितिर पाकेको नपाकेको। सो यो चाहिँ हामी खाने भनेर चाहिँ यति राखेको हो, तर हेर्दा चाहिँ बेच्न ला जस्तो देखिया, टक्क मिलाएर टिपेको टक्क यस्तरी सुरुरुर। अहो त्यही हो। आम पनि आइसक्यो यताबाट, अनि सुन्तला पनि टिपेर भ्याइसक्यो। पुरै गोटी खाली खाली सुन्तला चाहिँ देख्न सक्नुहुन्छ। यता छ अलिकति अलिअलि, अनि यहाँ छ। यो डोकोमा नअटेको चाहिँ बोरामा हालेर राख्ने अरे यहाँ गोठा माथिपट्टि। अनि ओहो क्या सफा भयो क्या आज, मैले देखाउन बिर्सेको, आकाशहरू सफा भयो क्या आज चाहिँ, पुरै क्लिन क्लिन। ह भर्खर पानी परेर सफा भएको जस्तो भएर आकाश चाहिँ। हाम्रो चाहिँ यहाँ यति भइसक्यो खाने सुन्तला चाहिँ हामीले खाने, अरू चाहिँ बेच्या जम्मै। अनि हामीले खाने चाहिँ यही एउटा बोटको थियो, एउटा बोटको पनि दुई डोको भयो। अनि दुई डोको अब यताउता आफन्तहरूलाई कता कता दिनु पऱ्यो। सो त्यही हो, यति नै हो भएको चाहिँ हाम्रो। धेरै भयो यो पनि, एउटा बोटबाट त धेरै निस्क्यो नि। तरिका बोक्दा अघि 10 बजी थियो होइन, त्यहाँबाट 30 मिनट गयो यत्तिकै टिप्दा टिप्दा। झन् अलि 10 बजीसक्यो, भात पनि खाएन। त्यही माथि यहाँ सुन्तला झर्थ्यो भनेको मेरो यहाँ थियो। अनि त्यसपछि बोक्नु लाग्यो त यसो ठाडै चाहिँ उठ्न सकेन, अलिकति कुप्रेको त सबै भरल्लै झऱ्यो। त्यो भएर चाहिँ अलिकति गाह्रो पऱ्यो। ढाड पनि कुप्रिँदा कुप्रिँदा भराल हुरुल सुन्तलाई ऊ त्यो झोलामा हाल्ने भन्दा थियो। सो यहाँ हालेर चाहिँ अब हामी घर जान्छौँ। मेरो चाहिँ यो बोक्न त्यो एक डोको अनि यो भयो, त्यसपछि यिनीहरू टिप्न पर्ने भयो। अनि यो टिपेर चाहिँ घर जान्छु म।
टाढो टाढो जानु सकेन भने म टाटाको है।
क्या मिठो अब। क्या दामी हिमाल देख्यो।
त्यो उयो। अब आजको लागि यति नै। फेरि भेट्दै गरौँ न अर्को भ्लगमा। बाई बाई सबैजनालाई।